पकाउँदैछु गाजरको हलुवा।
हेलो नमस्ते ढोक दिया सबैजनालाई सलाम, सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बहुत बब्बाल चिसो बढेको छ अनि यो चिसोमा चाहिँ सबैजना मोटो मोटो लुगा लगाएर बस्नु होला। अनि अरू एउटा काम के गरिदिनु होला भन्दाखेरि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु यदि नयाँ हुनुहुन्छ भने, लाइक पनि हान्दिनँ, कमेन्ट पनि हानिदिनु होला। अझ बिहान चाहिँ भिडियो बनाइनँ अनि बेलुकादेखि भिडियो बनाउन थालेको छु। म ड्युटीबाट आएँ अनि फ्रेस भएर चाहिँ भिडियो बनाउन थालिहालेँ। मेरो म्याडम आएर चाहिँ खाना पकाउँदै थियो अनि भन्दै थियो मलाई चाहिँ बिहानै भन्दै थियो आज तपाईँको लागि म के स्पेसल खाना कुरा पकाउँछु भनेर। ल जाउँ हेरौँ किचनमा उसले चाहिँ के के पकाउँदैछ भनेर। हस् madam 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 मेरो म्याडम, हेलो हेलो म्याडम, यता हेरिदिनुहोस्। वाह क्या बबाल देखिरहेछ हौ, कति राम्री बुढी हौ। ओहो गाला छुन पाऊँ, वाह गुलु गुलु सफ्टी सफ्टी गाला छ। म्याडम के गर्दैछौ? यो के गरे, के बनाएको यो?
यो चामलको पिठो।
चामलको रोटी पाक्छ आज, चामलको पिठोको रोटी पाक्छ। उतापट्टि के बसाएको?
गेस गर त के हो?
खै के हो के हो आयो भएन। भन न के पकाउँदैछौ, म त गेसै गर्न सकिनँ।
गेस गर न तिम्रो फेभरेट कुरा।
के पकाउँदै? मेरो फेभरेट कोबी त सब्जी पकाइरहेको छैन नि। घरबाट कोबी टन्नै पठाइदिएको छु कि, त्यही भएर मलाई आज कोबी सब्जी त पकाएको होइन नि। अनि
गेस गर्दै गर।
मासु पकाएको हो? मासु त होइन, पक्कै मासु होइन, किन मासु जस्तो बास्ना आइरहेको छैन, सादा सादा बास्ना आइरहेछ।
के?
सादा सादा जस्तो बास्ना आइरहेछ। के पकाएको? के पकाएको भन न।
भन्छु नि पख न।
ल
आज म पकाउँदैछु गाजरको हलुवा।
वाउ गाजरको हलुवा। वेट, अनि मिठो मिठो बास्ना किन आइरहेछ भनेको त गाजरको हलुवा पो पकाउँदैछ त। Thank you thank you thank you very much, thank you thank you very much, thank you thank you very much. आज मेरो बुढीले मेरो लागि गाजर, अनि म अस्ति चाचा गरिरहेको थिएँ गाजरको हलुवा खान मन लाग्यो, त्यही भएर गाजरको हलुवा पकाएको। ल यसको लागि चाहिँ यस्तो माया। ल मेरो बुढीले आज मेरो लागि गाजर हलुवा पकाउँदैछ होइन, मेरो लागि होइन सबैजनाको लागि। भर्खर गाजर घिउमा भुटेर हालेको छ, घिउ नै हालेको होइन, घिउ घिउ जस्तो बास्ना आइरहेछ। ल त्यसो भए चाहिँ आज चामलको पिठोको रोटी पाक्छ, गाजर पाक्छ, अनि त्यसपछि समथिङ केही सब्जी पाक्छ होला या चटनी पाक्छ होला। त्यसमा हुन त मिठो त चामलको रोटी चाहिँ, चामलको पिठोको रोटी चाहिँ चटनीसँग मिठो लाग्छ। त्यहाँ भन्टा छ, भन्टाको चटनी बनाउनुपर्छ अनि गाजरको मस्त दन्काएर खाने हो। ल तबसम्म तपाईँहरू चाहिँ कोही नयाँ जोडी हाल्नु भएको छ भने मेरो युट्युब च्यानललाई स्वयं स्वयं सब्सक्राइब गरिदिनु होला। अरू केही नगर्नुहोस् तर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है हजुर, सब्सक्राइब गरिदिनुहोस्। म्याडम तिमी पनि भनिदेऊ त।
म भनेर के गरिदिन्छु?
गरिदिन्छ, केटीहरूको कुरा बढी सुन्छ कि मान्छेहरूले। लु भन्दै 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 भन्दै
के भन्नु? सबैजना चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गर्नुहोला। अनि आउनुहोस् मेरो घर, गाजरको हलुवा खुवाउँछु।
ल यस्तै हामी बुढाबुढीको पारा होइन, ड्युटीबाट आयो, थाकेर आयो, केही काम नभएपछि चाहिँ भिडियो बनायो, बस्यो, भ्लग बनायो है। चिलको जिन्दगी छ हाम्रो।
चिलको जिन्दगी त यो खाना चाहिँ म पकाइरहन्छु, चिलको जिन्दगी भइहाल्छ।
त्यही त, बुढी हुनुको फाइदा त्यही हो नि। मान्छे भन, एउटा कुरा भन त, केटा मान्छेले बिहे किन गर्छ?
देखिए बिहे गर्छ त के बुढी पनि
त्यही त, आज तिमीलाई केटा मान्छेले किन बिहे गर्छ? के आश लिएर बिहे गर्छ? मेरो सुन, केटा मान्छे त्यही आश गर्छ कि बुढी आउँछ होइन, अनि धेरै माया गर्छ, अनि मिठो मिठो खानेकुराहरू पकाएर खुवाइदिन्छ, केटाहरूले सामानको उतराङ पुतराङ गरेर राखेको हुन्छ कि, अनि त्यही केटा मान्छे बुढी आयो भने चाहिँ बुढीले सामानहरू एकदम चिटिक्क तरिकाले सफा सुग्घर तरिकाले चाहिँ मिलाएर राखिदिन्छ, अनि परिवारलाई सम्हाल्छ।
हो त्यसमा चाहिँ
यही सब कारण त केटा मान्छेले बिहे गरेर आएको हुन्छ, लिएर आएको हुन्छ नि। आई बुढी मान्छेले लिएर आयो त्यही सब गरिदिने केटा मान्छेले बिहे किन गर्छ अनि? मेरो बुढीले मलाई सब काम गरिदिन्छ, मसँग पनि गराइहाल्छ कुनै कुनै बेला, तर म कमसम गर्छु, यसले बढी गर्छ कि बुढीले भने धेरै माया गर्छ, पट्याएर लिएर आएको त्यही भएर।
बहुत मेहनतले लिएर आएको है गाइस, बहुत मेहनतले लिएर आएको, बहुत रोटी बेल्नु पर्यो। ल यस्तै हँसी मजाक हुँदै गर्छ होइन। ल अब पकाउँदैछ, म नि अलिअलि सघाइदिन्छु, अनि छिटो पाक्छ, मलाई पनि भोक लागिरहेछ, अनि छिटो खाने हो। हेरौँ अब खाने बेलामा तपाईँहरूलाई देखाउँछु कस्तो पाकेको छ भनेर। हस्, फाइनली हाम्रो गाजरको हलुवामा चाहिँ दुध गइसक्यो। अब यो खतरनाक मसलाहरू हाल्दैछु अनि मिठो बास्ना आउँछ। हेर्दा चाहिँ मिठो लागिरहेछ, बास्ना चाहिँ मिठो आउँदैछ। खानालाई कस्तो हुन्छ अब खाने बेलामा थाहा हुन्छ। पाकोस्। म्याडमको रोटी देखाइदिइरहेको छु, सरी म्याडमले पकाएको रोटी देखाइदिइरहेको छु तपाईँहरूलाई। यस्तो सेतो सेतो पकाइरहेछ, मान्छे पनि सेतो, अब अनुहार पनि सेतो छ। हेर्नु त, क्यामेराले मात्रै गर्दा अलिअलि कस्तो कस्तो देखिरहेछ। र रियलमा पनि गोरी छ।
हो त, तिम्रो
मभन्दा हेर्नुहोस्, यो अनुहार गोरो छ कि यो अनुहार तपाईँहरू जज गर्नुहोस्।
यो
अहिले सेम सेम छ, हेर्नु त। म के भन्छ, मेकअप सेकअप नगर्दा पनि म त ह्यान्डसम देखिन्छु है। अहिले पनि चाहियो भने दुई चारवटा लाइन लाग्छ होला होइन। आँखा देखाउँदैछु। मेरो बुढी पनि बिना मेकअप पनि राम्री नै देखिरहेछ, हेर्नु त। वा, राम्री भएर त लिएर आएको नि त, कहाँ लिएर आउँथ्यो नि? हो कि होइन भन्नु त? हो होइन, तिमी राम्री थियो त्यही भएर लिएर आएको नि। जो केटा पनि राम्री केटीले नै लिएर आउँछ, म पनि त्यही भएर राम्री केटीले लिएर आउँछु नि। ल त्यस्तै हो, पाक्दैछ। अब खाना बेलामा तपाईँहरूलाई देखाउँछु। तबसम्म भिडियोलाई सब्सक्राइब गरिदिनु होला, ओ सरी भिडियोलाई लाइक गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो बुढीको हाँसो, वाउ, मुटु हल्लिन्छ। ओ यतैपट्टि मुटु हुन्छ मेरो, मेरो यतापट्टि हलिन्छ कि फिल हुन्छ कि यता अर्कै मुटु हलिरहेछ, उता अर्कै मुटु हलिरहेछ।
दुईटा मुटु छ क्या?
हजुर।
दुईटा मुटु छ कि क्या?
होइन बुढी, एउटा मात्रै मुटु छ, त्यो मुटुमा तिमी घर बनाएर बसिरहेको छौ, ठाउँ पनि छैन अरू
पर्छ त्यो मुटु। मेरो मै छु कि अरू मै छ?
होइन बाफ्रे बाप, मुटु खोलेर हेर, च्यातेर हेर, निकालेर हेर, जे गरेर हेर, त्यसमा तिम्रो अनुहार मात्रै देखिन्छ। साँच्ची भनेको, साँच्ची भनेको, यो मुटुमा तिमी मात्रै छौ है। ल यस्तै हो, बडाबडी जिस्का जिस्की चलिरहनु, कुनै बेलाले नोकझोक पनि हुन्छ। फेरि यो फकाउँदैन, मै फकाउँछु यसलाई।
म किन फकाउनु? म किन फकाउनु?
तिमी किन फकाउँछ? तिमीले फकाउनै आउँदैन, कहाँ फकाउँछ? मलाई पो फकाउनु आउँछ अनि पो म फकाउँछु नि। हो भएन भन्नुहोस् तपाईँहरू, जसलाई फकाउनु छ उही फकाउँछ, जसलाई फकाउनै आउँदैन त्यसले के फकाउँछ? यस्तो गरेर चाहिँ फकाउँछ, हाँस्दैछ। हेर्नुहोस् हँसाइ, हेर्नुहोस् हँसाइ, यो अनुहारको हँसाइ हेर्नुहोस्, मेरो हँसाइ हेर्नुहोस्। ल त्यस्तै हो। ल रोटी पाकिरहेछ यता सुजीको सुजी, मलाई मेरोमा सुजी किन मात्रै आइरहेछ। गाजर हलुवा पाकिरहेछ। ल पाकेपछि खाने बेलामा कस्तो टेस्ट आउँछ तपाईँहरूलाई स्वाट्ट म हेर्नु। ल च्वास्सै स्वाद आउने गरी चाहिँ म खान्छु, च्वास्सै स्वाद कस्तो भयो तपाईँहरूलाई देखाउँछु। ल यो हनीसँग फाइनली हाम्रो गाजरको हलुवा पाकिसक्यो। वाउ, बब्बाल मिठो बास्ना आइरहेछ, खाना पनि बबाल लाग्छ होला। रोटी पाक्न बाँकी छ, रोटी पाक्दैछ अनि तन्काएर खाने। हेलो त फाइनली गाइज, हाम्रो खानपिन चाहिँ एकदम बबाल तरिकाले मिठो तरिकाले रेडी भइसकेको छ होइन। खाना खाना मात्रै बाँकी छ, तपाईँहरूलाई म देखाउँदैछु गाजर के के पाकिरहेछ। सबभन्दा खतरनाक मिठो च्वास्स स्वाद आउने गरी यो गाजरको हलुवा अनि गोलो भन्डाको यो चटनी होइन, अनि चाम्रे पिठोको रोटी। वाउ, यो स्क्वायर रोटी, यो राउन्ड रोटी, दुई खालको रोटी पकाएको छ मेरो बुढीले। म भने मेरो लागि स्क्वायर पकाऊ अनि स्क्वायर पकायो, अनि मैले अरू अरूको लागि राउन्ड पकाऊ त राउन्ड पकाएको छ। यस्तै हो, खाना फाइनली रेडी भइसकेको छ। अब चाहिँ बब्बाल तरिकाले दगाएर खाने हो। बिहानदेखिको भोक चाहिँ अहिले मस्त खाएर मेटाइदिने हो। लु बुढी आऊ, चुलचुल बसेर खानुपर्छ। ल गाइस हामी खाँदैछौँ। तपाईँहरूलाई चाहिँ तपाईँहरूको मुखमा पानी आयो भने तपाईँहरू पनि पकाएर खानु है। यहाँ थोरै छ,